नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुद्रावाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी केराको थामबाट हाते कागज बनाउँदै आउनुभएका कञ्चनपुरका हाते कागज उद्यमी पुर्ण सिंह साउदसँग हाते कागज उत्पादन र बजारको अवस्थाका विषयमा गरिएको कुराकानी,
विभिन्न सरकारी अड्डामा लगायत काठमाडौँतिर पनि हामीले पठाउने गरिरहेछौँ। त्यसको चाहिँ एकदमै डिमान्ड चाहिँ अहिले व्यापक रूपमा आएको छ हामीलाई।
जडिबुटीको बजार र गुणस्तरीय उत्पादनबारे एक रिपोर्ट,
यसको बारेमा चाहिँ जनचेतना फैलाएर कुनै पनि जडीबुटी परिपक्व नभएसम्म चाहिँ हामीले चाहिँ कोर्नु हुँदैन। परिपक्व भयो भने हामीलाई चाहिँ तौल पनि पाउँछौँ, माल पनि बढी पाउँछौँ र हामीले अब खेती प्रणालीलाई पनि हामीले विस्तार गर्दै जानुपर्छ।
र साताको विचारमा जुम्लाका जडिबुटी व्यवसायीहरूका विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। 2052 सालदेखि केरा खेती गर्दै आउनुभएका कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाका पुर्ण सिंह साउद अहिले हाते कागज पनि बनाउनुहुन्छ। सामान्यतया नेपाली हाते कागज भन्ने बित्तिकै लोक्ताको बनाइन्छ भन्ने सोचाइ छ। तर पुर्ण सिंह साउदको उद्योगमा भने केराको थामका हाते कागज उत्पादन हुन्छ। आफ्नो 10 बिघा जमिनमा लगाइएको केराको बारीमा त्यसै खेर जाने केराका थामहरू संकलन गरी हाते कागज बनाउन थालेको अहिले 2 वर्ष भयो। हेल्भेटास नामक संस्थाले खेर जाने केराका थामहरूको सदुपयोग गर्ने उपाय खोज्न सहयोग गरेपछि उहाँ लगायत केही स्थानीय उद्यमीहरू मिलेर केराको थामहरूबाट हाते कागज बनाउने परीक्षण गर्नुभयो। राम्रो गुणस्तरको हाते कागज बनाउने प्रयास सफल भएपछि उहाँले प्रकाश केरा फर्म तथा प्रशोधन केन्द्र नामक कम्पनी स्थापना गरी केराको हाते कागज बनाउने उद्यमलाई निरन्तरता दिनुभएको छ। उद्योगमा 4 जना तालिम प्राप्त कामदारले काम पाएका छन्। पुर्ण सिंह साउदको उद्योगबाट कारखाना सञ्चालन हुने बेलामा दैनिक 5 देखि 6 कोरीसम्म कागज उत्पादन हुन्छ। लोक्तामा भन्दा अलि बढी रसायनको प्रयोग गर्नुपर्ने भए तापनि केराको थामबाट स्तरीय कागज उत्पादन हुने दावी उहाँ गर्नुहुन्छ। घरी काटेपछि खेर जाने केराका थामहरूको राम्रो उपयोग गर्दै नेपाली हाते कागज उत्पादन गर्दै आउनुभएका उनै उद्यमी पुर्ण सिंह साउदसँग हामीले कुराकानी गरेका छौं।
केराको थामबाट नेपाली हाते कागज निकाल्न थालेको त 2 वर्ष मात्रै भएको छ, धेरै भएको छैन। पहिला हामी यो केरा खेती गरेको चाहिँ 2052 सालदेखि हो। अहिले 10 बिघासम्म पुगेको छ मैले। र त्यो 10 बिघाबाट जो थामहरू खेर जान्छ त्यो चाहिँ थामबाट मैले त्यो नेपाली हाते कागजहरू बनाउने काम गरिरहेको छु अहिले।
कसरी सुरुवात गर्नुभयो?
सुरु सुरुमा यो त्यो केराको थामहरू त्यति खेर जाने, त्यो चाहिँ त्यो मल बनाउनुभन्दा पहिला त्यो किरा लागेर केरा पनि नष्ट हुन्थ्यो। र बिचमा यो इलम हेल्भिटास नेपाल भन्ने एउटा संस्था आएर उसले चाहिँ अलिअलि केरामा पनि सपोर्ट गर्ने र त्यसपछि केराको थामबाट चाहिँ केरालाई प्रशोधन गरेर चाहिँ के निस्किन्छ त भनेर हामीलाई नै सुर्खेत जिल्लाको वीरेन्द्र नगरपालिका वार्ड नम्बर 10 मा एकजना चन्द्रबहादुर बीसीजीको हाते कागज उद्योग छ त्यहाँ। त्यहाँ चाहिँ हामी परीक्षणको रूपमा केराको कागज, केराबाट कागज निस्किन्छ कि निस्किन्न भनेर हामी दुई तीनजना साथीहरू त्यो उद्योगमा त्यो परीक्षण गर्दाखेरि हामीलाई दिनभरि लाग्यो त्यहाँ, कहिले के केमिकल नमिल्ने, कहिले के नहुँदो रहेछ, नयाँ नयाँ होइन। त्यहाँको काम गर्ने त्यहाँ कामदारहरूले पनि हामीलाई केराको थामबाट पनि के कागज निस्किन्छ, यहाँ हामीले यस्तो यस्तो लोक्ता युज गर्छौँ, बाबियो युज गरिरहेछौँ, विभिन्न मतलब यो वनबाट निस्किनेहरू यो कच्चा पदार्थहरू युज गरेर त यहाँ बडा मुस्किलले कागज निस्किन्छ, तपाईँहरू केराको कुरा गर्नुहुन्छ भनेर भन्नुभयो। र हामीलाई हौसला दिने ठाउँमा चाहिँ उहाँ नैराश्यता बनाउनु भयो। हामी चाहिँ कागजै निकालेर देखाउँछौँ भन्ने चाहिँ त्यो भइसकेपछि साँझतिर चाहिँ केराको थामबाट हामीले 5-6 वटा पेपर निकाल्यो। निकाल्न सक्सेस भएर हर्षले गदगद भएर त्यहाँबाट हामी कञ्चनपुर लम्कियौँ। र कञ्चनपुर आएपछि हेल्पिटासको सरलाई हामीले ल सर हामीले यसरी यसरी केराको पेपर निकाल्यौँ, यो हो पेपर, हामीले प्रत्यक्ष यसरी निकाल्यौँ, हामी चाहिँ पेपर निकाल्न एकदम सक्षम हुन्छौँ अब, तर प्राविधिक ज्ञान चाहिन्छ हामीलाई, त्यत्तिकै निकाल्न सकिँदैन। हामीले प्राविधिक ज्ञान र चाहिने उपकरणहरूको व्यवस्थापन हामी स्वलगानी लगाउँछौँ र तपाईँहरूले के दिन सक्नुहुन्छ प्राविधिक ज्ञान हामीले उपलब्ध गराउनु पर्यो भन्ने भएपछि ल ल के के चाहिन्छ तपाईँहरू बनाउनुहोस् भन्नुभयो र फेरि हामी त्यही ठाउँ गयौँ।
केराको कुन भागबाट कागज बनाइन्छ?
जब केरा त विभिन्न खालको हुन्छ होइन, पहाडी केरा, तराईको केरा, हामीसँग भएको भनेको G9 को र विलियम हाइब्रिडको। केराको फसल लिइसकेपछि बोटलाई हामीले त्यो तल जरैदेखि काटेर त्यसलाई टुक्र्याएर अनि त्यो सानो सानो टुक्राहरूलाई पकाएर अनि त्यसपछि त्यो केराको कागजहरू निकाल्ने उसमा हुन्छ।
केराको घडी लागिसकेपछि हैन, केरा काटिसकेपछि भनौँ न, त्यसपछि जुन वेस्टेज गएको हुन्छ त्यसलाई प्रयोग गरेर हैन हाते कागज बनाइन्छ। र यसमा सर प्रविधि चाहिँ कस्तो प्रयोग भइराखेको छ?
प्रविधि हामीले अहिले अब पहिला हामी त्यो बिटरमा आउँछ, त्यो पकाउने प्रविधि त त्यो पुरानो जो लोक्ताहरू बनाउँछ त्यही किसिमको हो। अनि बिटरमा त्यो फिट्ने, अनि त्यसपछि त्यो भ्याटमा आउँछ। अलिकति हामी केमिकल चाहिँ युज गर्छौँ। अब पहाडको लोक्ताहरूमा केमिकल सायद युज गर्दैनन् होला। पकाउने कार्यमा त्यो कास्टिक सोडा युज नै हुन्छ। त्यसपछि नुरी हुन्छ, नुरी यहाँ लोक्ताहरूमा युज नगर्दा रहेछन्। हामी चाहिँ किनभने एकदम केराको त्यो बोट चाहिँ एकदम कालो हुने भयो हुनाले त्यसको रूप चाहिँ चेन्ज गर्नुपर्छ कि कालोलाई सेतो बनाउनु पर्ने हो भने ब्लिचिङ हामीले बढी युज गर्छौँ। त्यसपछि त्यो केराको उसमा अलिकति बाबियो पनि राख्नुपर्ने हुन्छ कि, जस्तै 1 क्विन्टल केराको तपाईँको केरा छ भने त्यहाँ हाम्रो 10 देखि 15 केजी बाबियो पनि राख्छौँ। बाबियो चाहिँ स्थानीय त्यो घरको के अरे खेतको वरिपरि अनि बारीको वरिपरि, हाम्रो केरा बारीको वरिपरि हुन्छ, त्यसैले पुगिहाल्छ हामीले।
लोक्ताबाट बनाइने हाते कागज र केराबाट बनाइने हाते कागजमा के फरक छ?
फरक त अब खासै अब त्यति नहोला होइन। केराको कागज हामी निर्धक्क साथ के भन्छौँ भने केराको कागज हामी एकदमै स्तरीय कागज निकाल्छौँ र अब त्यो ग्राम अनुसारको हाम्रो त्यो विभिन्न हुन्छ होइन, जस्तै 10 ग्राम, 15 ग्राम, 20 ग्राम, 25 ग्राम र 30 ग्रामसम्मको पेपरहरू निकाल्छौँ हामीले। अब के अरे लोक्ताबाट बन्ने कागजहरू अलिकता के अब त्यो नेपाली प्रविधि भएको हुनाले त्यसमा फिनिसिङ कम हुने अनि त्यो कम्प्युटर पेपरको लागि युज पनि गर्न गाह्रो हुने जस्तो हामीले लागेर अनि हामीले जुन निकाल्छौँ त्यो चाहिँ 20 बाई 30 को पेपर हुन्छ, A4 साइजको 4वटा निस्किन्छ। अनि A4 साइजको 4वटा तपाईँको विभिन्न सरकारी अड्डामा लगायत काठमाडौँतिर पनि हामीले पठाउने गरिरहेछौँ। त्यसको चाहिँ एकदमै डिमान्ड चाहिँ अहिले व्यापक रूपमा आएको छ हामीलाई।
दैनिक रूपमा कति कागज जति उत्पादन गर्नुहुन्छ?
अहिले अब धेरै त हामी गर्न सकिरहेको छैन, किनभने हाम्रो यो सुरुवात भयो, धेरै कुराहरू जोड्न समय लाग्दो रहेछ। 2 वर्षको दौरानमा दैनिक अहिले तपाईँको 5-6 कोरीसम्म मैले निकाल्छु। त्यस्तै गरी अर्को कृष्णपुरको हाम्रो त्यो सुरेन्द्र कुमार चौधरी, हामी मिलेर नै काम गरिरहेछौँ भनौँ न। अलग अलग ठाउँमा भए पनि भएको उत्पादनहरू चाहिँ हामीले कहाँ पुर्याउनुपर्छ, कसरी दिनुपर्छ भनेर एक आपसमा कोअर्डिनेसन गरेर हामी त्यसरी गरिरहेछौँ।
यसका लागि आवश्यक पर्ने कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ जस्तै केराको थामहरू हाम्रै खेतबारीमा छँदैछ। मेरो आफ्नै 10 बिघा छ, त्यहाँ 10 बिघाको मतलब फसल हुन्छ। अनि त्यसपछि म त्यो काम गर्ने कामदारहरू छँदैछन् होइन त्यहाँ, अनि उहाँहरूले त्यो ल्याएर अनि काट्ने, सुकाउने, पकाउने, कागजहरू निकाल्ने। अब उनीहरू दक्ष भइसक्यो। पहिला मैले 4 जनालाई तालिम दिएको थिएँ, 1 महिनाको तालिम। त्यही कृष्णपुर गाविसको सुरेन्द्र कुमार चौधरीज्यूको घरमा 1 महिने तालिम, हामीले 1 महिने पुरा तालिमै दिएर उहाँहरूसँग अनि त्यसपछि तपाईँहरूले गर्नुपर्छ भनेर जिम्मेवारी नै दिया हो उहाँहरूले।
यो उत्पादित कागजको गुणस्तर चाहिँ कस्तो छ?
गुणस्तर त हामीले अब त्यति चाहिँ अब त्यो गुणस्तर चाहिँ चेक गरिरहेको छैन, अब त्यो चेक गर्ने ठाउँसम्म हामी पुगेका छैनौँ।
यो हजुरले उत्पादन गर्नुभएको जुन केराबाट बनाएको जुन कागज छ हैन, यसको बजार चाहिँ कहाँ हो?
काठमाडौँको त्यो हस्तकला सेन्टरहरूमा यो नेपाली कागज भन्नाले केराको थामबाट बनेको नेपाली कागजहरू उहाँहरूले बढी रुचाएको मैले देखेँ। अनि त्यहाँसम्म म पनि पुगेको छु। पहिला स्याम्पल माग्यो उनले, उहाँहरूले स्याम्पल मागेपछि ल तपाईँहरूलाई यो कागज मात्रै हामीले चाहिन्छ भनेर अनि उहाँहरूले त्यो हस्तकला सेन्टरमा अहिले डिमान्ड बढी आउने भनेको 25 ग्रामको कागज उहाँले एकदमै उपयुक्त मान्नुभएको छ। उहाँलाई हामी 25 ग्रामको दिन्छौँ। हामी
सरले भन्नुभयो हैन 25 ग्रामको कागजको माग आउँछ भनेर, के का लागि प्रयोग हुन्छ यो?
त्यो हस्तकलामा जान्छ, फुल गुच्चाहरू बनाउने अनि विभिन्न ती चाहिँ गमला फुल राख्ने त्यो चाहिँ गमलाहरूको त्यो तलतिर के भन्छ त्यसलाई ती राख्नेहरू चाहिँ बनाउने, सोकेसहरू भयो, गरगहना राख्ने आइटमहरू बनाउने, त्यस्तै त्यस्तै मैले त्यो हस्तकलामा देखेँ। त्यहाँ धेरै अब के के बनाउँदो रहेछन् त्यति घुम्नु पाइएन कि।
सरले आफै बजार खोज्दै हिँड्नुहुन्छ कि अथवा व्यापारीहरू आफै घरमै आएर लानुहुन्छ?
सुरु सुरुमा हाम्रो बजार पनि यस्तो गर्यो, हामीले तालिम दिने बेला हाम्रो इलम हेल्पिटासबाट नै तपाईँ उत्पादन गर्ने अनि बजारको व्यवस्थापन गर्ने अर्को विभिन्न कुराहरू भन्थे। अनि त्यहाँ हाम्रो के भइदियो भने अब नयाँ नयाँ उसमा हामीले भने जति उहाँले मागे जति हामी आफू उत्पादन गर्न नसकिने। अहिले त हामी भने जति उत्पादन गर्न सक्छौँ, हामीले केही अप्ठ्यारो छैन। सुरु सुरुको अब हात सेट भएको छैन, सिकाइको क्रममा हुन्छ, विभिन्न कुराहरूले गर्दाखेरि गाह्रो थियो। अहिले चाहिँ के छ भने फोनको भरमा त्यो सेन्टरबाट, त्यो हस्तकला सेन्टरबाट ल यति कोरी कागज चाहियो भन्नुहुन्छ उहाँले, हामी कागज गाडीमा राखेर पठाउँछौँ। अनि त्यसपछि एकाउन्ट नम्बरमा हाम्रो चाहिँ उहाँले पैसा हालिदिनुहुन्छ। हामी त्यसरी नै गर्छौँ। अब त्यहाँ प्रत्येक ठाउँमा जानै पर्छ भन्ने बिजनेसमा त्यो छैन, जान पनि सकिँदैन कि।
यो कागजको उत्पादन र व्यापारमा के कस्ता समस्याहरू देखा परेका छन्?
समस्याहरू त धेरै छन् हेर्नुहोस्। समस्याहरू अब तपाईँको कामदार पनि खोज्ने गाह्रो हुन्छ स्थानीय लेभलमा। अनि त्यसपछि कच्चा पदार्थ त आफूसित केरा मात्रै छ, त्यसपछि त्यसमा लाग्ने केमिकल भनौँ न, केमिकल हुन्छ। फेरि अहिलेको यो लोड सेडिङले यस्तो यस्तो समस्या पारेको छ कि अब कुरै नगर्नुहोस्। दिनभरि बत्ती आउँदैन, हाम्रो काम हुने भनेको दिनभरि नै हो। अब यति विडम्बना छ, जलस्रोतको धनी देश नेपाल भन्छ, बत्ती चाहिँ नि दिनभरि झ्यापझुप गरिदिन्छ। आए पनि तपाईँको त्यो 2 हर्स पावर 3 हर्स पावरको मोटरै चल्दैन, त्यति गाह्रो कुरो छ कि।
केराका थामबाट हाते कागज बनाउँदै आउनुभएका कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाका पुर्ण सिंह साउद हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब जडीबुटीका कुरा। किसानले उत्पादन र संकलन गर्ने जडीबुटीले उचित मूल्य नपाएको बेला बेला गुनासो आउँछ। मूल्यको अस्थिरताले पनि किसानलाई समस्या पार्ने गरेको छ। तर राम्रो मूल्य प्राप्त गर्नका लागि उत्पादकले पनि जिम्मेवार हुनुपर्ने जानकारहरू बताउँछन्। जडीबुटी खेती र संकलन प्रणालीमा सुधार गरी गुणस्तरीय जडीबुटी उत्पादन गर्न सके बजारको समस्या नरहेको व्यवसायीहरूको भनाइ छ। तर योजनाबद्ध खेती प्रणालीको अभाव तथा टिप्ने समय नभइकन जडीबुटी संकलन गर्ने गरेका कारण जडीबुटीले भने जस्तो मूल्य पाउँदैन। साथै स्थिर मूल्य रहनका लागि पनि गुणस्तरीय जडीबुटी उत्पादन गर्नुपर्ने हुन्छ। जडीबुटीको निश्चित बजार मूल्यको बारेमा जानकारी राखेर त्यस अनुसारको गुणस्तरीय जडीबुटी उत्पादन गर्नुपर्ने सुझाव विज्ञहरूले दिने गरेका छन्। जुम्लाबाट सहकर्मी नौरते नेपालीको यो रिपोर्ट।
जुम्लामा जडीबुटी संकलनमा छेकबार नभएकोले अपरिपक्व अवस्थामा संकलन गर्ने काम भइरहेको छ। जडीबुटी परिपक्व नभई संकलन गर्दा बजार मूल्य सोचे जस्तो पाउन समस्या हुने गरेको यहाँका किसान, संकलनकर्ता र व्यापारीहरूको गुनासो छ। स्वदेश तथा विदेशसम्म जुम्लाको जडीबुटीको माग प्रशस्त छ। जडीबुटीको बजारीकरणको लागि समस्या नभएको व्यापारी पुर्ण सिंह बोहराको भनाइ छ। जुम्लाको जडीबुटी भारत, लखनऊ, कलकत्ता र चीनसम्म लिएर बिक्री वितरण भइरहेको उहाँले बताउनुभयो। प्याकेजिङ र लेबलिङमा ध्यान दिन सकेमा बजारको लागि समस्या नहुने बोहराले बताउनुभयो।
खासै समस्या त छैन बजारीकरणको लागि। अब तपाईँको मेन हामीले चाहिँ तपाईँको अब उपभोक्तालाई पनि थाहा छ कि जडीबुटी कसरी निकाल्नुपर्छ, कसरी बनाउनुपर्छ। जब कि अब तपाईँको अब जटामासी पाटनबाट तपाईँको बजारीकरण गाउँ उपभोक्ताले सङ्कलन गरेर ल्याएर गाउँमा कसरी चाहिँ सुकाउने, कसरी प्याकेज गर्ने, कसरी भण्डार गर्ने केही कुरा त थाहा छ। र त्यसपछि गएर अब एक्चगुम्मै कुरा, एक्चगुम्मा नि एबिसी हुन्छ, क्वालिटी हुन्छ। जब कि तपाईँको साथीहरूले त्यो एक्चगुम्मालाई पनि तपाईँको क्वालिटी जस्तो प्याकेजिङ भण्डारणको त्यसलाई पनि स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ।
जुम्लाका सबैजसो जडीबुटी किसानले एउटै किसिमको बेर्ना उत्पादन गर्ने भएकोले बजारीकरणमा समस्या भएको बताउनुहुन्छ चन्द्रनाथ नगरपालिका वडा नम्बर 2 आचार्यबाडाका जडीबुटी किसान गोविन्द आचार्य। फरक फरक किसिमको बेर्ना उत्पादन गर्न सकिएमा बिक्री वितरणको लागि सहज हुने उहाँको भनाइ छ। उत्पादन गरेका जडीबुटीका बेर्नाहरू गैर सरकारी संघ संस्थाले लिने गरेकोले बजारीकरणमा त्यति समस्या नभएको उहाँले बताउनुभयो।
जडीबुटी बिक्री वितरणमा खास अहिले समस्या छैन, किन नेपाल सरकार र अरू एनजिओहरूले पनि हामीले उत्पादन गरेका बिरुवाहरू लिने सजिलैसँग लिएका छन्। त्यही भएर हामीले उत्पादन अब हामी जति कृषकहरू छौँ 5 जना छौँ भने हामीले 5 थरीको बेर्ना उत्पादन गर्न जरुरी देखिएको छ। एकैजनाले सबैजनाले एउटै बिरुवा हामीले उत्पादन गर्दाखेरि हामी एक आपस नर्सरीवाला घाटामा छौँ, किनभने मैले एउटा 38 गरेँ भने अर्काले चिराइतो, अर्काले सुगन्धवाल, त्यस्ता विभिन्न जातका जडीबुटी गरेपछि हामी सबै व्यवसायीहरू अगाडि बढ्न सजिलो हुन्छ। बिक्री हुन समस्या छ, किनभने जसको अलि बढी घुम्छ त्यसले बढी उसो कट्छ, जो बजारतिर घुम्दैन उसो कम कट्या हुन्छ। किन मेरो बिरुवा मैले बढी बिक्री गर्न पाएँ भनेर म लागेको हुन्छ, त्यस्तै हेरेर अर्को साथीलाई त घाटा हुन्छ। त्यसले गर्दा मैले उत्पादन 38 गरेँ भने अर्काले चिराइतो गरोस् या अर्काले चिराइतो गऱ्यो भने मैले अन्य बिरुवा उत्पादन गर्नु पर्यो।
जुम्लामा रहेका विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले जडीबुटी बजारीकरणको लागि सहजीकरण गरिरहेका छन्। गुणस्तरीय जडीबुटी भएमा बजारको समस्या नहुने बताउनुहुन्छ कर्णाली जडीबुटी व्यवसायी संघ जुम्लाका सचिव आनन्द अधिकारी। किसान र संकलकहरूले वनबाट ल्याएको जडीबुटी बिक्री वितरणमा समन्वय गर्ने काम भइरहेको उहाँको भनाइ छ।
यसको बारेमा चाहिँ जनचेतना फैलाएर कुनै पनि जडिबुटी परिपक्व नभएसम्म चाहिँ हामीले चाहिँ कोर्नु हुँदैन। परिपक्व भयो भने हामीलाई चाहिँ तौल पनि पाउँछौँ, माल पनि बढी पाउँछौँ र हामीले अब खेती प्रणालीलाई पनि हामीले विस्तार गर्दै जानुपर्छ भन्ने कुरामा चाहिँ उहाँ सबैले आफ्नो ठाउँ गएर चाहिँ सबैलाई चेतना दिने क्रम स्पष्ट हुनेछ भन्ने लागिरहेको छ।
जडीबुटीको माग बजारमा धेरै भए पनि अपरिपक्व अवस्थामा संकलन गरी बिक्री वितरण गर्ने काम भइरहेकोले मूल्यमा तलमाथि भएको किसानहरूको गुनासो छ। अपरिपक्व अवस्थामा जडीबुटी संकलन गर्नमा रोक लगाउन सके राम्रो मूल्य पाइने किसान बिर्ख नेपालीले बताउनुभयो। जडीबुटी संकलनकर्ता र व्यापारीका बीचमा समन्वय भएमा मूल्यमा एकरूपता हुने उहाँले बताउनुभयो।
किनबेच गर्नको लागि त समस्या छैन, तर घाटा नाफा हुने कुरामा र अब जिल्लाबाट बाहिर जाने कुरामा खासै अहिले जिल्ला वन कार्यालय पनि तस्करीको लागि पनि अब लाछाप लाएर लिने गरेको छ। त्यसमा पनि तर पोस्टरमा के हुन्छ भन्नुहुन्छ भने त्यो कोही अबाधित चिजहरू जान्छ कि भनेर त्यो खोल्न नसकेको कारणले त्यो बीचमा दुःख हुने कुरा अनि त्यही नै हो। बजारको लागि त केही समस्या छैन, बिक्री गर्नको लागि समस्या छैन, तर त्यसमा यहाँको व्यापार के भन्छ गुणस्तरमा अब व्यापारीहरू पनि घाटा खाना कुरा के भनेपछि गुणस्तरमा बिना गुणस्तरीय चेक अथवा अपरिपक्व जरुरी सङ्कलन गरेकोमा त्यसरी घाटा खाने कुराहरू के हुन्छ।
जडीबुटीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार मूल्यको बारेमा सबै किसान तथा व्यापारी र संकलनकर्ताले थाहा पाउन आवश्यक छ। जडीबुटी बिक्री वितरणमा देखिएका नीतिगत समस्या समाधानका लागि वकालत गर्न सकिएमा सबैले एकै प्रकारको मूल्य पाउँछन्। नौरती नेपाली, रेडियो कर्णाली, जुम्ला।
यो थियो गुणस्तरीय जडीबुटी उत्पादन गरेमा बजार र मूल्यका कारण किसानले शास्ति भोग्न नपर्ने विषयमा जुम्ला सहकर्मी नौरते नेपालीको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI Thapathali Kathmandu.
अब साताको विचारको पालो। नेपाल सरकारले बहुमूल्य जडीबुटीलाई निर्यात व्यापारमा तुलनात्मक लाभको वस्तुको रूपमा पहिचान गरी प्रवर्धन गरिरहेको छ। नेपालबाट निर्यात हुने धेरैजसो जडीबुटीहरू उच्च पहाडी र हिमाली क्षेत्रमा पाइन्छन्। ती बहुमूल्य जडीबुटीहरूको व्यापारबाट सरकारको राजस्वमा पनि ठूलो योगदान पुगेको छ। नेपालका वनहरूमा पहिचान भएका र नभएका अनगन्ती जडीबुटीहरू रहेका छन्। ती जडीबुटीको निर्यात गरी गरिबी न्यूनीकरण गर्ने नीति पनि सरकारले लिएको छ। तर समसामयिक नियम कानून र अनुसन्धान तथा व्यापार सहजताको अभाव कायमै रहेको छ। यसै सन्दर्भमा हामीले जुम्लाका जडीबुटी व्यवसायीहरूलाई जुम्लामा जडीबुटीको अवस्था कस्तो छ भनी सोधेका छौं।
मेरो नाम आनन्द अधिकारी, म जुम्ला जिल्ला चन्दा नगरपालिका वडा नम्बर 6 खलङ्ग बजारमा बस्छु। भन्ने भने अहिले आफैलाई चाहिँ अब कस्तो कस्तो आफू जुम्ली हो कि होइन भन्ने जस्तो लाग्छ है। योभन्दा 4-5 वर्ष अगाडि, 10 वर्ष अगाडि त तपाईँको अब अथाभन्दा अथाह सम्पत्ति अब अथाह थियो। अब कर्णाली राज्यमा चिनिनुको कारण चाहिँ हाम्रो जुम्ला कर्णाली चाहिँ जडीबुटीको खानी भनेर चिनिने हुन्थ्यो। तर अहिलेको पिरियडमा के छ भने अब जथाभावी चाहिँ मान्छेले चाहिँ सङ्कलन गरेर अब कुनै पनि निकायले चाहिँ रोकथाम गर्न सकेन र जथाभावी अब वनमा कति पो होस् कि खेती गर्नु पर्यो, सालकै धान फले जसरी फलाउनु पर्यो, अनि मात्रै जडीबुटी चढ्नु देखिने हो। अब एक ठाउँको भएको जडीबुटीलाई सदुपयोग नगरेर र यहाँ बिग्रेको के छ भने कोर्ने समयमा नकोरेर, जस्तो भदौ असोजमा कोर्ने जडीबुटी साउनमा कोरिएको छ, त्यो भएर त्यो राम्रोसँग फस्टाउन पनि सकेको छैन त्यो जडीबुटीले, र पर्याप्त मात्रामा चाहिँ त्यो बिउ पनि नाश हुँदै गएको छ।
ए मेरो नाम रमिला विष्ट, पद्मना गाविस, वडा नम्बर 9, बस्ने उथु चौथरा। अगर त धेरै हुन्छ, हामी पनि गएर कोरेर ल्याउँछ एकै दिनमा, अनि एक दुई भारी कोर्छ भने चाहिँ आजकल दिनपिर गरेर पनि अलिकता पनि पाइँदैन। जडीबुटी त अनि अगर ज्या पनि तितेपाती तितो तितो हुन्थ्यो, अनि समय हुन्थ्यो, चार औँलिया हुन्थ्यो, अनि अरू अरू जडीबुटी पनि धेरै टाढा जानुपर्छ, कटुको कोर्नलाई पनि टाढा जानुपर्छ। अहिले जडीबुटी त छन त छ, अलिअलि छ, धेरै नै।
हजुर, मेरो नाम पूर्णशेखर देवकोटा। मेरो घर चन्द्रनाथ नगरपालिका वार्ड नम्बर 1 मा पर्दछ। भइरहेको प्रकृतिले दिइरहेको जडीबुटीलाई नै व्यवस्थित गर्न यहाँ ठूलो चुनौती छ। र त्यति मात्र चुनौती गर्न पाए पनि हामीलाई धेरै उपलब्धि हुन्छ। विशेष गरी परिपक्व नहुँदै कोर्ने अवस्था छ र त्यसको बिउ भाग नछोडिकनै कोर्ने अवस्था छ। अर्को सीमाबाट अथवा अर्को गाउँको मान्छेले आएर रातारात चोरी निकासी गर्ने अवस्था छ इत्यादि भएको हुनाले त्यहाँ गाह्रो भइरहेको छ।
मेरो नाम चाहिँ भरत बहादुर बोटथापा। मेरो घर चाहिँ चन्द्रनाथ नगरपालिका वडा नम्बर 3 मा पर्छ। जुम्लामा जडीबुटी अवस्था संरक्षणको हिसाबले भन्नुपर्दा असाध्यै चुनौतीपूर्ण देखिन्छ र अब जडीबुटीले दिएको जनतालाई प्रत्यक्ष आर्थिक रूपमा सहयोग गरेको अवस्था भने असाध्यै राम्रो किसिमले सहयोग गरेको छ। तर हजुरले अब संरक्षणको अवस्था सोध्न खोज्नु भयो होला, त्यसमा भन्नुपर्दा अहिले असाध्यै चुनौतीपूर्ण रहेको छ, किनभने यहाँको जीविकोपार्जनमा असाध्यै सहयोग पुर्याएकोले जडीबुटीले मान्छेहरूले जति सक्यो बढी कोर्ने र त्यसको चाहिँ परिपक्व नहुँदै त्यसलाई चाहिँ त्यसले चाहिँ बिउहरू नझार्दै र जुन समयमा त्यो सङ्कलन गर्नुपर्ने हो तर त्योभन्दा अगाडि नै सङ्कलन भएको हुनाले जडीबुटी चाहिँ ह्रास भएर जाने हो कि भन्ने चाहिँ अब चिन्ता छ र त्यसैले गर्दा यसलाई चाहिँ असाध्यै ठुलो चुनौतीपूर्ण रहेको छ अहिले चाहिँ।
मेरो नाम चाहिँ रत्नबहादुर रोका, मेरो घर चाहिँ बजार हो, चरनाथ 6। जडीबुटीको अवस्थामा त अहिले धेरै लोप भएको अवस्था छ। जस्तै छोडुवा तालको छ, त्यस्तो तपाईँको वन कार्यालयले पनि त्यति सुरक्षा गर्न सकेको छैन। जडीबुटीहरू पनि अब जस्तो कि सिजन अनुसारमा उसको अवधि जस्तो जडीबुटीको हिष्टपुष्ट हुन्छ सम्म जस जङ्गलमा रहन्न त फुलेकै हुन्छ, कोर्न सुरु भइहाल्छ। त्यो भएर बिस्तारै बिस्तारै अब जुम्लामा पनि जडीबुटीको लोप हुँदै जान्छ कि भन्ने आश गरिरहेछौँ। र यसको लागि चाहिँ जिल्ला वन कार्यालयले अब रोकथाम गरेर संरक्षणको लागि यति अवधिभरि कोर्ने, यति अवधिभरि नकोर्ने भन्ने त्यस्तो मिलायो भने अलिकता जडीबुटीको संरक्षण हुन्छ होला जस्तो लाग्छ।
साताको विचारमा सुन्यौं जुम्लामा जडीबुटीको अवस्था कस्तो छ भन्ने विषयमा जुम्लावासी व्यवसायीहरूका विचार। यिनै सामग्रीहरूसँगै आजका लागि कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेसनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।